निर्वाचनको मिति नजिकिँदै जाँदा कपिलवस्तुको क्षेत्र नम्बर 3 मा समेत चुनावी रौनक बढेको छ। राजनीतिक दल स्वतन्त्र गरी यस क्षेत्रबाट 36 जना उम्मेद्वार चुनावी मैदानमा उत्रिएका छन्। विगतका निर्वाचनमा पटक पटक दल परिवर्तन गरेर चुनाव जितेका उम्मेद्वार नै यसपटकको प्रतिस्पर्धामा मुख्य प्रतिस्पर्धी भएसँगै चुनावी माहौल यस क्षेत्रमा पनि बढेको हो। एक रिपोर्ट।
निर्वाचनको मिति नजिकिँदै जाँदा कपिलवस्तुको क्षेत्र नम्बर 3 मा समेत यतिबेला चुनावी माहौल बढेको छ। राजनीतिक दल र स्वतन्त्र गरी यस क्षेत्रबाट 36 जना उम्मेद्वार चुनावी मैदानमा छन्। विगतका निर्वाचनमा पटक पटक चुनाव जितेका उम्मेद्वार नै यसपटकको निर्वाचनमा मुख्य प्रतिस्पर्धी भएसँगै चुनावी माहौल बढेको हो। 2048 सालयताका अधिकांश निर्वाचन कहिले राप्रपा, कहिले तराई मधेस लोकतान्त्रिक पार्टी, कहिले नेपाली काङ्ग्रेस र पछिल्लो 2079 को प्रतिनिधि सभा निर्वाचनमा भने नेपाल कम्युनिस्ट पार्टी एमालेका उम्मेद्वार विजय भएका थिए। पदकै लागि विगतका निर्वाचनमा जस्तै दल परिवर्तन गर्ने क्रम यसपालि हुन लागेको निर्वाचनमा समेत देखिएको छ। तर पनि उम्मेद्वार भने आआफ्ना प्रतिबद्धता सहित मतदाता सामु मत माग्न घर दैलो, बैठक भेटघाट सभामा व्यस्त देखिएका छन्। प्रायजसो उम्मेद्वारका एजेन्डा उस्तै उस्तै रहेका छन्। उनीहरूले सिँचाइ, खानेपानी, खेलकुद लगायत विकास निर्माणका कुरा गरे पनि निर्वाचन जितेपछि गाउँघरमै फर्केर नआएको मतदाताहरूको आरोप रहेको छ। आम मतदाता भने विकास निर्माण, सुशासन लगायतका कार्य गर्ने उम्मेद्वारलाई मत दिने बताउँछन्।
कृष्णनगरको वासी, म नेपाली कम्युनिस्ट पार्टीबाट 3 नम्बरको उम्मेदवारको हैसियतले तपाईहरूको माझमा छु र अहिले खास गरेर यो 3 नम्बरको माहौल बर्डरदेखि उत्तरसम्म हेर्दा हामी लगभग चुनाव जित्ने अवस्थामा छौँ।
हामी चाहिँ ठुला ठुला योजनाहरू ल्याउनेछौँ यो क्षेत्रमा। खास गरेर यो क्षेत्रको मानव सूचाङ्क विकास एकदमै चाहिँ न्यून रहेको रहेछ। यो क्षेत्रमा के के गर्न सकिन्छ त्यो चाहिँ हामी छलफल गरेरै एउटा विज्ञहरूको सल्लाहमा हामी अगाडि बढ्ने नै छौँ। अब यो गर्ने त्यो गर्ने भन्दा पनि अहिलेलाई तत्काल चाहिँ लोकतन्त्रलाई जोगाउन र देशमा एकछिन स्थिर सरकार ल्याउन नेपाली कङ्ग्रेसलाई सबैले रोजिनुपर्छ।
उच्च स्तर शिक्षाको पनि कलेज क्याम्पस बनाउने, महिलाहरूको विद्यालय बनाउने, विद्यार्थी या युवा साथीहरूको लागि स्टेडियम बनाउने काम त धेरै प्रशस्त बाँकी पनि छन्। अब सरकार हामी नेकपा एमालेकै सरकार भोलि आउने सम्भावना धेरै छ।
गत 2079 मा भएको निर्वाचनमा क्षेत्र नम्बर 3 बाट नेपाल कम्युनिस्ट पार्टी एमालेका उम्मेद्वार मंगल प्रसाद गुप्ता 22,619 मत ल्याएर विजयी हुँदा लोकतान्त्रिक गठबन्धनबाट नेपाली काङ्ग्रेसका अभिषेक प्रताप शाह 18,983 मत ल्याएर पराजित हुनुभएको थियो। 1,18,404 मतदाता रहेको यस क्षेत्रमा आगामी फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनमा नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी एमाले, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा र मधेस केन्द्रित दलबीच चुनावी प्रतिस्पर्धा हुने देखिन्छ। क्षेत्र नम्बर 3 मा राजनीतिक दल र स्वतन्त्र गरी 36 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा रहेका छन्। बुद्ध आवाजका लागि कमला घिमिरे, कपिलवस्तु।